हेलो नमस्कार सबैजनालाई स्वागत छ होला मेरो अर्को नयाँ एपिसोडमा। म चाहिँ आज फेरि अर्को नौलो नयाँ भिडियो सुट गर्नको लागि चाहिँ सराङकोटमा आइपुगेको छु। यहाँहरूले तपाईँहरूले देख्न सक्नुहुन्छ सराङकोटको यो केबुल कार तलदेखि यो लाइनमा सर यसरी केबुल कार आउँछ। बाटो पनि एकदम राम्रो छ। मोटरसाइकलहरू घुमफिर गर्ने मान्छेहरू चाहिँ अहिले यसरी यो एरियातिरबाट धेरै हिँड्ने, हेम्जातिरभन्दा यहाँबाट धेरै मान्छेहरू चाहिँ आवत जावत गर्ने। रमाइलो छ। घाम चाहिँ हल्का डाँडामाथि गइरहेको छ बिस्तारै। यो ठाउँतिर एकदमै नयाँ नयाँ होटेल तथा रिसोर्ट सेन्टरहरू, गेस्ट हाउसहरू बनेको रहेछ। उतापट्टिबाट माथि सिधै मन्दिर जाने गाडीको बाटो छ भने सिधै तपाईँहरूलाई अगाडि देखाइसकेँ मैले। यो केबुल कारदेखि पनि माथि जान सकिने रहेछ। मूर्तिको भ्यू हेर्नको लागि मान्छेहरू यसरी चाहिँ केबुल कार युज गरेर पनि आउन सक्नुहुन्छ। बाटो रोडको पनि यस्तो राम्रो व्यवस्था छ। यो ठाउँमा आएर चाहिँ म आज नयाँ एपिसोडको चाहिँ सुट गर्दैछु। अब चाहिँ तपाईँहरूलाई मैले यो हरियाली सँगसँगै बिस्तारै चाहिँ बागलुङ कालिका मन्दिरतिर लैजाने विचार गर्दैछु। सायद कतिचोटि मन्दिर हिँडेको भन्ने लाग्छ होला, किन भन्दा अगाडि पनि मैले भनिसकेको छु, नेपालमा चाहिँ मन्दिरै मन्दिरको देश भएको हुनाले मन्दिरहरूको जति बेला दुःख पर्छ त्यति बेला चाहिँ मान्छेहरूले भगवान् जप्ने त हो। त्यो भएर चाहिँ कोरोनाको टाइममा चाहिँ अलिकति केही समस्या झेलेको थिएँ। त्यसले गर्दाखेरि मैले चाहिँ अलिअलि मन्दिरतिर नेपाल फर्क्यो भने चाहिँ मन्दिरतिर यसो प्रस्थान गर्छु होला भनेर यसरी मनमा चाहिँ लिएको थिएँ। त्यो भएर चाहिँ ठिकै छ नि त। अब अहिले मौका मिलेको बेला चाहिँ नेपालको अलिकति चर्चित खालको मन्दिरहरूमा दर्शन गर्न जाउँ नि त भन्ने हिसाबले यसरी विभिन्न मन्दिरहरूमा गएको थिएँ। त्यही भएर फेरि अब तपाईँहरूलाई चाहिँ अब सिधै लैजाँदैछु कालिका, बागलुङ कालिका।
हजुर।
हजुर।
नाम के हो?
ए मेरो नोमोटेक भन्ने हो। भर्खर यहाँ नयाँ नयाँ भिडियोहरू यसो अलिअलि यसो बनाएर राखौँ भनेर। कहाँ यहीँको बासिन्दा हो तपाईँहरू? कहाँबाट आउनुभयो त?
यहीँ तल दोकान छ। यसो दोकानको सामान लिन आएको।
ए सामान यताबाट यता लैजाने फेरि? ए ल ल ल।
दोकानमा सामान सकेको थियो।
ए यो यही चोकको हो? ए ल ल ल ल, धन्यवाद है भाइ। यहाँको स्थानीय भाइहरू। अब जे होस् ढिला नगरेर तपाईँहरूलाई चाहिँ सिधै बागलुङ कालिका मन्दिरतिर लैजाँदैछु। भिडियो चाहिँ अन्त्यसम्म हेर्दै गर्नुहोला है त।
अब चाहिँ हाम्रो कुस्माको बजार चाहिँ प्रस्थान भयो। कुस्माको बजार हुँदै सरर यसपालि त बाटोघाटो पनि यति राम्रो बनेको रहेछ है। कुस्मा बजारमा यस्तो राम्रो सरर बाटोहरू एक साइडकै डबल लाइनको जस्तो बाटो बनेको रहेछ। यति ठुलो यस्तो मजाको विकास चाहिँ हल्का भइरहेछ ठाउँ ठाउँमा, कतै कतै अझै रोडहरू त्यति बन्ने क्रम बाँकी नै छ। यो चाहिँ ठुलो पर्यो कुस्माको बजार। यहाँ धेरै अगाडि म चाहिँ एउटा फिल्म हेर्न पनि आइपुगेको थिएँ। अब भर्खर भर्खर कुस्माको बजार चाहिँ कटेर नजिक बागलुङको नजिक आइपुग्यो।
यो माथि जाने चाहिँ कता हो नि?
बेनी।
बेनी कोरोना न के अरे
यता पनि जान्छ, यताबाट पनि जान्छ, यो डाइरेक्ट यहाँ।
ए बेनी जाने यता हो नि त साथी है। अँ हो हो हो। यहाँसम्म आएपछि नि जाउँ भनेर गएको साथी बाबा मम्मी लिएर यताबाट।
यो पुल कहिले बनाउने हो?
हामीलाई चाहिँ बाटो कति राम्रो यो
यति चाहिँ वन बचाएर राखेछ। जे होस् निकै छोकिएको है उतातिर हिँड्न।
खाने भनेको छ कि तल क्लिफमा क्या त्यो चढ उता बन्जी गर्ने ठाउँमा क्या।
कहाँ अरे? ए
एक्सपेन्सिभ त एक्सपेन्सिभै हुन्छ, तर ठिकै छ। त्यहाँ आएर मैले हिजो पनि त्यसलाई।
आनन्द र आनन्द ठाउँ हो कि यो।
त्यो अर्को उता लाने हुन्छ, रुख जलाएको छ।
अर्को यो हल।
यो गाईमुखे धारा।
गाईमुखे धारा रे। गङ्गा स्नान गर्दा।
पहिला चाहिँ यो बागलुङको यो फाँट, यो बजारमा चाहिँ पहिला घाँसे फाँट थियो अरे, प्रशस्त मात्रामा बाघहरूको वासस्थान थियो अरे यहाँ। त्यही भएर चाहिँ यो ठाउँलाई चाहिँ बागलुङ भनेर यसरी नामाकरण गरिएको भन्ने कुरा सुनेको।
अहिले त यो पुरै पूजाको। यहाँबाट डाइरेक्ट पोखरा, यता गाउँतिर गयो भने भयो। यस्तो छ अनि जाम बजारको बिचमा। छैन अब त्यहीसम्म अब।
जिप लाग्ने त्यहीँ हो दिदी।
गाउँतिर जानेहरू सबै त्यताबाट। अहिले त्यो कालो बिल्डिङ बनाएछ अहिले। सुरुमा त यही पनि यही बजार आउनु नि हराइला भन्दै अन्त भर्खर आउँदा।
अब यहाँ पनि देखाउनुहोस्। यहाँ सकेर लास्टको यो।
है, जरीपरी।
मिठो हुन्छ।
रातो हुने गरेर पकाउनु न, कुरुम परेको।
मिठो हुन्छ खाइन।
गुरुङ, ए गुरुङ होटलमै आइएछ त।
पोखरा फोन गर्छु।
र यो चाहिँ मालढुङ्गामा। ल बस्नु दाइ, के अरे भाइ।
टिकटकले पनि दुनियाँभरि तहल्का पिटेको छ। यहाँनिर थुप्रै दिदीबहिनीहरूले यसरी टिकटकको भिडियो चाहिँ नाचगान गर्दै हुनुहुन्छ मजाले। यस्तो छ आजभोलि टिकटकले कलाकार चाहिँ निकै उत्पादन गरेको छ। यसरी जता जाऊ टिकटकहरूले धमाका पिटेको छ जस्तो लाग्छ मलाई।
मजाले डान्स गर्नुभएको छ। यस्तो मजाले। ल, बागलुङको दर्शन गरिसकेपछि अब फेरि फिर्ता हुने क्रममा चाहिँ यो कुस्मा र पर्वतको बिचको यहाँ चाहिँ बल्जी जम्पिङ भन्ने चाहिँ हेर्न आइपुगेका छौँ। अब केही समय चाहिँ यसको मजा लिएर त्यस पछाडि फेरि ब्याक टु अब फर्किनु पर्ने हुन्छ। ए मजाले पारिपट्टि यस्तो पर्वत जिल्लामा यति रमाइलो खालको ठाउँहरू छ। यो बिचबाट कालीगण्डकी बगिरहेछ क्या।
कुस्माको बल्जी जम्प।
केबल कार हो यो। निजिबा। हेबान स्तरीय जाबा। हेर्न ग्याम ग्यो मिदिर निबा फेरि हाबा। ग्रो हे आसिन ना।
अहिले योहरूमा पनि अब
त्यो मे तार ग्याम ग्यो चार बजे त्यो कालीगण्डकी।
कालीगण्डकी।
त्यो यस्तो पसेपछि त्यो रहेछ होइन? यस्तो गरेर हात पनि छ, उस्तो पनि छ नि त। त्यहाँ पसेर आयो। अब त बुवा अथवा यो पनि हेरिदिने है, यो पनि। मिथिया गयो हो? सातकै हेर्नु। ए।
ल, अब थोरै हालिदिनु है, थोरै ल, भयो भयो। च्याप्पै लगाएर च्वाइँ गराएर घिउसित अब
ल भाइ, एउटा काँटा पनि दिनु न भाइ।
अम्बोटे खोलानिर थकाली खाना माछासित अब च्याप्प दिएर।
अरे बाफरे, कत्रो पानी परेको यार, आँखै नदेखिने, रोडै नदेखिने, यस्तो बिजोगसित पानी पर्यो नौडाँडामा। यहाँ त प्रायः जसो पानी परिरहेको रहेछ। नौडाँडादेखि लिएर हेम्जासम्म चाहिँ पानीको एकदमै पानी पर्ने। यसै त पोखरामा पानी दिनमा एकचोटि पानी पर्छ भन्ने चलन छ क्या अरे। त्यस्तै जस्तै यतापट्टि नयाँ पुलदेखि लिएर सिधै नौडाँडा हुँदै हेम्जासम्म चाहिँ पर्याप्त मात्रामा पानी पर्ने दिनमा एकदम यस्तो छ। अघि बाटोमा चाहिँ अघि ऐँसेलु देखिन्थ्यो, ऐँसेलु खानु पर्ला भनेको पानीले डिस्टर्ब गरेर ऐँसेलु सैँसेलु खानै पाइएन। यस्तो केही देखिँदैन क्या, बबाल पानी परिरहेछ यार।
सानो खालको बुद्धको स्टुपा रहेछ यहाँनिर। मजाको ठाउँ छ हौ, झुम्म ठुम्कामा झिलिलिल्ल यसरी ध्वजा ओम नमो माने होला सायद यो बुद्धको ध्वजा यसरी टाँगेको रहेछ। अलिकति धेरै चाहिँ मैला धैला घुमफिर गर्न आउने मान्छेहरू टोटल्ली यहाँ चाहिँ खानेकुराहरू लिएर यसरी यसरी फालेको रहेछ। एउटा ढ्वाङ राखिदिएपछि हुन्थ्यो, यहाँ सफा सुग्घर हुन्थ्यो होला। लौ त साथीभाइ हो, यसैको साथसाथमा आजको यो हाम्रो बागलुङ कुश्मा तथा बल्जी जम्पको भिडियो पनि यहाँहरू समक्ष राखिसकेँ। यहाँहरूलाई कस्तो लाग्यो के लाग्यो लाइक सेयर गरिदिनु होला। यो भन्दै आजको भिडियो यहीँनिर म अन्त गर्न चाहन्छु। फेरि अर्को नयाँ एपिसोडमा भेटघाट गर्दै गरौँला। वेट गर्नुहोला, प्रतीक्षा गर्नुहोला है त। ल बाई बाई।